के गोर्खा मिडिया नेटवर्क भन्ने शब्द आउने बित्तिकै मुद्दा रोक्नुपर्ने हो? जहाँ 25 करोड रुपियाँमा गोर्खा मिडिया नेटवर्क खोल्न सकिन्छ भने आज 1 अरब हाराहारी पैसा गएको छ गोर्खा मिडिया नेटवर्कमा। ती बदमासहरूले को कसले खाए पैसा, ती खाने मान्छेहरूको जरासम्म गएर तपाईँहरूले अनुसन्धान गरेर त्यो पैसा निकाल्नुहोस्। हाम्रो बचतकर्ताको पैसा त्यहाँबाट पनि 1 करोड पैसा उठ्छ। किन यसरी चाहिँ राज्य मौन छ? के यो सहकारी जनता ठग्नलाई बनेको हो? किन सरकारले हेर्न सक्दैन? किन राष्ट्र ब्याङ्कले चाहिँ निगरानी गर्न सक्दैन? के हामीलाई जनतालाई ठग्नलाई सहकारी बनेको हो? यो क्वेसन पनि हजुरहरूलाई मैले ठाडो क्वेसन गर्न चाहन्छु। संसद हुन्, माननीय हुन्, गृहमन्त्री हुन्, प्रधानमन्त्री हुन्, जोसुकै होस्, त्यो तिनीहरूमाथि गहिरेर अनुसन्धान गर्नुहोस्। अनुसन्धान गरेर यदि त्यो व्यक्ति दोषी छ भने त्यसको चल अचल सम्पत्ति ब्याङ्क खाता रोका गर्नुहोस्, भोलि हाम्रो पैसा उठ्छ। किन उठ्दैन पैसा? दुःख गरेर जनताले बचत गरेको पैसामाथि रगतमा होली खेल्छ त्यो व्यक्तिले भने त्यसलाई हाम्रो प्राण रहेसम्म हामीले पनि छोड्दैनौँ र यो चितवनवासीको सङ्कल्प हो। लगायत हामीले रोका गर्न सफल भएका छौँ। एउटा पैसा उठ्ने आधार त्यो पनि मैले हजुरहरूलाई अवगत गराउन चाहन्छु। र त्यसै गरी हाम्रा मुद्दाहरू जुन तपाईँको चाहिँ विभिन्न कम्पनीहरू जस्तो गोर्खा मिडिया नेटवर्कदेखि लगायत विभिन्न कम्पनीहरूमा हाम्रो 51 करोड पैसा गएको छ र ती कम्पनीहरूलाई हामीले मुद्दा हाल्दा आज चितवन जिल्ला प्रहरीले किन रोक्यो? के कारणले रोक्यो? के गोर्खा मिडिया नेटवर्क भन्ने शब्द आउने बित्तिकै मुद्दा रोक्नुपर्ने हो? किन रोकियो मुद्दा? यो बारे किन राज्यले मौन हुन्छ? यसमा अनुसन्धान गर्नु पर्दैन? कसले खायो पैसा? गोर्खा मिडिया नेटवर्क जहाँ 25 करोड रुपियाँमा गोर्खा मिडिया नेटवर्क खोल्न सकिन्छ भने आज 1 अरब हाराहारी पैसा गएको छ गोर्खा मिडिया नेटवर्कमा। ती बदमासहरूले को कसले खाए पैसा, ती खाने मान्छेहरूको जरासम्म गएर तपाईँहरूले अनुसन्धान गरेर त्यो पैसा निकाल्नुहोस्। हाम्रो बचतकर्ताको पैसा त्यहाँबाट पनि 1 करोड पैसा उठ्छ। लगायत अरू विभिन्न कम्पनीहरूमा सहकारीको नीति नियम विपरीत पैसा, अरबौँ पैसा, दसौँ करोड पैसा गएको छ, जहाँ कि सहकारीको नीति नियम अनुसार त्यसमा पैसा लगानी गर्न पाइँदैन भने यो किन यसरी चाहिँ राज्य मौन छ? के यो सहकारी जनता ठग्नलाई बनेको हो? किन सरकारले हेर्न सक्दैन? किन राष्ट्र ब्याङ्कले चाहिँ निगरानी गर्न सक्दैन? के हामीलाई जनतालाई ठग्नलाई सहकारी बनेको हो? यो क्वेसन पनि हजुरहरूलाई मैले ठाडो क्वेसन गर्न चाहन्छु। त्यसै गरी यहाँ चाहिँ तपाईँको चाहिँ अस्ति आएर हाम्रो सिआइबी प्रमुख, प्रहरी प्रमुखले भन्नुभयो पैसा उठ्ने आधार छैन। किन छैन पैसा उठ्ने आधार? एउटा अहिले भर्खरै कुरा गरौँ, गोर्खा मिडियामा 1 अरब पैसा गएको छ। त्यो गोर्खा मिडिया नेटवर्कमा जतिसुकै शक्तिशाली मान्छेहरू त्यसमा संलग्न होस्, प्रहरी प्रमुख हुन् अथवा संसद हुन्, माननीय हुन्, गृहमन्त्री हुन्, प्रधानमन्त्री हुन्, जोसुकै होस्, त्यो तिनीहरूमाथि गहिरेर अनुसन्धान गर्नुहोस्। अनुसन्धान गरेर यदि त्यो व्यक्ति दोषी छ भने त्यसको चल अचल सम्पत्ति ब्याङ्क खाता रोका गर्नुहोस्, भोलि हाम्रो पैसा उठ्छ। किन उठ्दैन पैसा? ती व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउनुहोस् र यदि दुःख गरेर जनताले बचत गरेको पैसामाथि रगतमा होली खेल्छ त्यो व्यक्तिले भने त्यसलाई हाम्रो प्राण रहेसम्म हामीले पनि छोड्दैनौँ र यो चितवनवासीको सङ्कल्प हो। यहाँबाट म उद्घोष गर्न चाहन्छु, त्यो व्यक्तिहरूलाई हामीले अन्तिम लडाइँसम्म, हाम्रो रगत रहेसम्म, हाम्रो सास रहेसम्म हामी लडिरहन्छौँ। ती व्यक्तिहरूलाई हामीले परास्त पारेर छाड्छौँ, त्यो व्यक्तिबाट हाम्रो पैसा उठाएर छाड्छौँ। र त्यसै गरी हाम्रो पैसा यहाँ विभिन्न कम्पनीहरू, विभिन्न चाहिँ सम्पत्तिहरू जस्तो पोखराले छ, हामीले छ, रोका गरेका सम्पत्तिहरू जुट छ। जस्तो एउटा छ तपाईँको चाहिँ भैँसेपाटीकै जग्गा 24 रोपनी जग्गा छ, जुन जग्गा आज बेच्दा तपाईँको चाहिँ 1 अरब हाराहारी पैसा आउँछ, जुन त्यो हिमालय ब्याङ्कमा 20 करोडमा रोका छ। भनेपछि त्यो जग्गाहरू छन्। यस्ता यस्ता चिजहरू हजुरहरूले खोज्नु पर्यो। यस्ता चिजहरू खोज्यो भने पैसा उठ्ने आधार छ त, जति भने नै आधार छ। तर प्रहरी प्रमुख आएर यहाँ भन्नुहुन्छ पैसा उठ्ने आधार छैन। किन छैन पैसा उठ्ने आधार? जति भने पनि पैसा उठ्ने आधारहरू छ। पैसा कसले खायो त? ल जीपी राईले 1 अरब पैसा खायो होला, लगेर चाहिँ कता कुन चाहिँ देशमा लगेर लुकायो होला, 1 अरब पैसामा मोज मस्ती गरेर भ्यायो होला। बाँकी 15 अरब पैसा त कुनै न कुनै महत्त्वपूर्ण व्यक्तिहरू भाटा त गएको छ त, गहिरिएर अनुसन्धान त गर्नु पर्यो त। यदि पैसा जनताको पैसा खान्छ भने त जतिसुकै शक्तिशाली मान्छे होस्, जतिसुकै ठुलो मान्छे होस्, त्यसको जरो किरो पत्ता लगाएर त्यसलाई जनताबाट नाङ्गे झार पार्नुपर्छ। नाङ्गे झार बनाएर त्योबाट असुल गरेर त्यसका चल अचल सम्पत्ति जफत गर्नुपर्छ। यो हाम्रो सङ्कल्प हो। हामी अन्तिम सास रहेसम्म पनि हामी छोड्दैनौँ। र मैले महत्त्वपूर्ण यो फाइलमा चाहिँ महत्त्वपूर्ण दस्तावेजहरू ल्याएको छु।
गोर्खा मिडिया नेटवर्कमा जुन दिन सञ्चालन भयो आज 2078 सालमा पैसा गएको छ। यो फाइलमा मैले फोटोकपी गरेर ल्याएको छु र आज गोर्खा मिडिया नेटवर्कमा अरबौँ पैसा लगेर हामीलाई झुवाम पारेर चाहिँ सारा यो चाहिँ 6वटा सहकारी देशैभरिको सहकारीलाई डुबाएको छ।
त्यहाँ अगाडि सचिवालयमा दिनु होला।
लगभग 1 अरब पैसा गोर्खा मिडिया नेटवर्कमा गएको छ भने लगायत यी सबै कुराहरू हजुरहरूले छानबिन गरिदिनु होला र यो फाइल मैले हस् म हजुरलाई चाहिँ यहाँ हस्तान्तरण गर्छु।
त्यो कागजात यहाँ सचिवालयलाई दिनु होला अगाडि।
र हामी चितवनबाट 5जना साथीहरू आएका छौँ र त्यसै गरी मैले अर्को एउटा महत्त्वपूर्ण कुरा हजुरलाई के भन्न चाहेँ भने जस्तो एउटा जाहिर हुसेन भन्ने व्यक्तिलाई टिप्नु होला हजुरले, जाहिर हुसेन भन्ने व्यक्तिलाई 15 करोड जीबी राईले दिएको छ। यो मसँग रेकर्ड छ, फोन रेकर्ड छ। जीबी राईसँग म ताहिर हुसेन, सरी ताहिर हुसेन भन्ने व्यक्तिलाई 15 करोड जीबी राईले दहचोकको जग्गामा लगानी गरेको छ। हो, त्यो त्यस्ता चिजहरू पनि गहिरेर अनुसन्धान गरौँ न, पैसा त आउँछ त, पैसा आउने आधारहरू धेरै छ। कहाँ कहाँ गएका छन् पैसाहरू? नेता, सर्वमान्य नेताहरू भाटामा पनि पैसा गएको हुनसक्छ, अनि प्रहरीको उच्च पदस्थ व्यक्तिहरूमा भाटा पैसा गएको हुनसक्छ। यस्ता व्यक्तिहरूलाई राजनीतिक संरक्षण गरेर नलुकाउँ र यस्ता व्यक्तिहरूलाई समाजबाट नाङ्गी झार पारेर यी व्यक्तिहरूको चलअचल सम्पत्तिबाट जफत गरेर बचतकर्ताको पैसा फिर्ता गर्नको लागि हामी अपिल गर्छौँ। र त्यसै गरी म जाँदा जाँदै अन्तिममा जस्तो हाम्रो चाहिँ यहाँ साथीहरू, महासङ्घका साथीहरू लामो समयदेखि आज 48-39 दिन भयो झरीमा त्यहाँ बसिरहनु भएको छ। उहाँहरूको चाहिँ त्यो अनसन तोड्नको लागि नि हजुरहरूले पहल गरिदिनु होला र उहाँहरूसँग पटक पटक वार्तामा भएका सम्झौताहरू कार्यान्वयन भएका छैनन्, ती किन कार्यान्वयन भएन, यो राज्यले किन कार्यान्वयन गरेन भन्ने कुराहरू राख्दै हामी सहारा चितवनबाट 5जना साथीहरू आएका छौँ र अर्को एकजना साथी हाम्रो पूर्णभद्रजीले पनि केही कुरा राख्न चाहनुहुन्छ होला भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।